चाहिँ मानिसहरूलाई अलि भावुकतामा उल्क्याएर यो दुरुपयोग गर्न बडो सहज भएको देखिन्छ कि यसो अगाडि हेर्दाखेरिमा। अनि केही कुरो राम्रो कुरो राखिदियो भने हाम्रो संस्कृतमा भनाइन्छ विषकुम्भम पयोमुखम भन्छ क्या। तलपट्टि चाहिँ नि बिखै बिख, माथि मुखमा मानव एउटा भाँडा छ भने माथिपट्टि चाहिँ नि दुध राखिदियो भने मान्छे एकदम मोहित भएर लागिहाल्ने, त्यस्तो खालको भएको हुनाले हाम्रोमा समाजवाद भन्ने शब्द सुन्दा त वाद भनेको कुनै सिद्धान्त भयो के अरे होइन, समाज भनेको त ओहो समाजको हित गर्ने वाद रहेछ क्या हो भन्ने भ्रम चाहिँ नेपालीलाई धेरै छ। त्यसो भएर यही समाजवाद भन्ने बेच्ने सबै बेच्ने भएर हुँदा हुँदा अहिलेको संविधानमा पनि समाजवाद उन्मुख भनेर लेखेका छन्। तर हामीले विश्व इतिहास हेऱ्यौँ भने समाजवाद भनेको चाहिँ राज्यले अथवा राज्य भनेको त एउटा चाहिने आफै केही होइन, त्यो एउटा चाहिने साङ्केतिक रूपमा भनिएको एउटा प्रतीक हो। त्यहाँ त कहीँ अब राजवंशले गर्ला, कहीँ मिलिटरी शासन होला, कहीँ चाहिँ राजनीतिक पार्टीले गर्ला भन्दा त्यो शासन गर्नेहरूले समाजलाई कसरी कब्जामा लिने भन्ने पद्धति नै समाजवाद हो। त्यसो भएर समाजवाद भनेको हामीले बुझ्नुपर्ने हुन त शब्दको आफैमा राम्रो वा नराम्रो अर्थ हुँदैन, व्यवहारले कसरी हुने भन्ने हो। इतिहासदेखिको व्यवहार हेऱ्यो भने समाजवाद भनेको चाहिँ नकारात्मक लक्ष्यार्थ, अङ्ग्रेजीमा नेगेटिभ कोनोटेसन भन्छ नि, त्यस्तो अर्थ भएको शब्दावली हो यो। र यो समाजवाद उन्मुख भएको हुनाले नै यहाँको त सत्तारूढ पार्टी पनि समाजवाद नै भन्दैछ, अनि प्रतिपक्षी पनि समाजवाद भन्दैछ। अहिले त पार्टी नै समाजवादी पार्टी भन्ने पनि बनाए, अरू पनि जुन जुन छन् साना तिना, त्यति मात्रै नभएर एकदम वैकल्पिक हुँ होइन, यस्तो हुँ उस्तो हुँ भन्नेले पनि यसो इन्टरभ्यू लिने हामी सेन्टर लेफ्ट भन्छ नि, त्यो किसिमले त्यो भन्ने समाजवादी हुँ भन्न खोजिरहेको छ नि। त्यसले गर्दा नै होला अघि मैले भने समाजवाद भनेको त यो राजनीतिक समूहले समाजको सबै कुरा कब्जा गर्ने हो। त्यसो भएको हुनाले अहिले मन्दिरको चुनाव के को आधारमा हुन्छ? पार्टीको प्यानलको आधारमा हुन्छ नि। खानेपानीको चुनाव के को आधारमा हुन्छ? पार्टीको प्यानलको आधारमा। शिक्षकको चुनाव, कर्मचारीको चुनाव, स्वास्थ्यकर्मीको चुनाव, सामुदायिक वन, सहकारी सबैतिर हो कि भनेपछि जहाँ राजनीति छिर्न हुँदैन थियो, यो पूजा गर्ने मन्दिरमा पार्टीको के मतलब छ? पूजा गर्ने मन्दिरमा त कुन कुन देवताको त्यहाँ मूर्ति छ, कुन विधिबाट पूजा गर्ने हो, पञ्चोपचार षोडशोपचार भन्छ नि, कुनबाट गर्ने हो, कुन कुन मन्त्र भन्ने हो, त्यो पो छ त। कुन कुल गोत्रको हो होइन, के सङ्कल्प लिनुपर्ने हो, कसरी के गर्ने हो होइन, अग्निस्थापना कसरी गर्ने हो, पूर्णाहुति कसरी गर्ने हो, पूर्ण पात्र कसरी गर्ने हो, अथवा बौद्ध पद्धतिबाट हेऱ्यो भने त्यहाँ पनि परियत्ति पाठ भन्ने होला होइन, के होला, त्यो पो हुनुपर्ने त। किराँतको आफ्नो होला, बोनको आफ्नो होला, यो हुनुपर्ने, त्यहाँ चाहिँ राजनीति छ। अब यो फेरि राजनीतिक दल खोलेको अथवा चुनाव भनेको त भनेकै के हो त भन्दा राजनीति गर्ने सिद्धान्तको आधारमा गर्ने, तिम्रो नीति योजना खाका प्रस्तुत गर भनेको हो नि। त्यहाँ चाहिँ के हुन थाल्यो, कुन जातको हो भन्ने कुरो हुन थाल्यो। अब जहाँ जातको कुरा गर्नु पर्थ्यो, कुलको कुरो गर्नु पर्थ्यो, गोत्रको कुरो गर्नु पर्थ्यो, त्यहाँ राजनीतिको कुरो गर्दैछन्। जहाँ राजनीतिको कुरो गर्नु पर्थ्यो त्यहाँ चाहिँ अब यो जातको कुरो आदि इत्यादि गर्न थाले भनेपछि त यो बिल्कुल यो चाहिँ भ्रष्ट बुद्धि हो। यो भ्रष्ट बुद्धि भएको कारण के हो त भन्दाखेरि यही जसको जरकिलो आफ्नोमा छैन त्यसको त्यस्तो हुन्छ। भनेपछि सबै क्षेत्रमा एकातिर नेपालको अहिलेको व्यवहारिक अवस्था हेऱ्यो भने अन्धकारको जस्तो लाग्ने, तर विश्व परिवेश हेऱ्यो भने अवसर जति सबै हामीलाई आइरह्यो।